दिलबहादुरजी कहाँ जानुभयो? दिलबहादुरजी आउनुहोस्। दिलबहादुरजीलाई मैले यस मानेमा बोलाइरहेको छु किनकि उहाँसँग मेरो एउटा विशेष मित्रता पनि छ। उहाँसँग मैले धेरै स्थानमा गएर चाहिँ नि हामीले कार्यक्रम पनि गरेका छौँ। सुरु सुरुमा दिलबहादुरजीले के कार्यक्रम गर्नुहोला, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म भन्ने लाग्थ्यो। तर बिस्तारै बिस्तारै चाहिँ नि नभन्दै उहाँले चाहिँ नि मलाई हिमालमा पनि पुर्याउनु भएको छ, तराईमा पनि पुर्याउनु भएको छ, पूर्व पनि लानुभएको छ, पश्चिम पनि लानुभएको छ। त्यसकारण दिलबहादुरजीको चाहिँ नि यस्तो महोत्सव र यसरी नेपाली समुदाय बिचमा चाहिँ नि कला, गीत, सङ्गीत पस्किने जुन जमर्को गर्नुहुन्छ त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लागि एकचोटि सबैले ताली बजाइदिनुहोस् कृपया, किनकि उहाँ बिना यो महोत्सव सम्भव हुने थिएन। त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद छ दिलबहादुरजी। र अब जाडो भयो होला नि, अलिअलि जाडो भएन, अब घर जाने होइन? चलचित्रहरू कतिको हेर्नुहुन्छ भन्नुहोस् त? हेर्नुहुन्छ? मैले एउटा चलचित्र गरेको थिएँ कि खलनायक भन्ने, सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात। अब एकछिनपछि हामीहरू नाच्नुपर्छ है, जानुभन्दा अगाडि नाच्ने हो। ल सबैजना यहाँ एकदम धैर्यतापूर्वक बस्नु होला, अल्छी कोही पनि नमान्नुहोस्। आमाहरू किन यसरी एकदम बिस्तारै तल बसेर सुस्ताइरहनु भएको छ? उमेरले के पनि गर्दैन, जब गीत सङ्गीत बज्छ नि उमेर सुमेर सबै पाखा लाग्छ, ऊर्जा र उत्साह र उमङ्ग देखाएर झ्याम्की झ्याम नाच्नुपर्छ, हो कि होइन? मैले भन्नु गर्छु कि म चलचित्रमा काम गरेको 30 वर्ष पनि नागिसक्यो, तर उमेर भने 25 भन्दा माथि जाँदै जाँदैन। उमेर सोध्नुहुन्छ भने 25 वर्ष हो, चलचित्रमा कति वर्ष काम गरिस् भन्नुहुन्छ भने 30 वर्ष नागिसक्यो। अब यो घरमा गएर यो हिसाब गर्नु होला। धन्यवाद, धेरै नाच्नुपर्छ। धन्यवाद सबैलाई।
सक्यो एक लाख।